मेरो प्यारो देश नेपाल। नेपाल सुन्दर र प्रकृतिले ढाकेको देश हो। नेपाल एसियामा अवस्थित छ। नेपालले विश्वको कुल भूभागमध्ये 0.03% क्षेत्र ओगटेको छ। नेपाल एसिया महादेशको 0.3% क्षेत्र ओगटेको छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपालको पूर्व पश्चिमको औसत लम्बाइ 885 किलोमिटर रहेको छ। नेपालको उत्तर दक्षिणको औसत चौडाइ 193 किलोमिटर रहेको छ। नेपालको सबैभन्दा अग्लो भाग सगरमाथा हो। यसको उचाइ 8848 मिटर रहेको छ। नेपालको सबैभन्दा होचो स्थान धनुषा जिल्लाको मुसहरसिया गाउँ रहेको छ। यसको उचाइ 59 मिटर रहेको छ। नेपाल देश विश्वको 93औं ठूलो क्षेत्रफलको आधारमा रहेको छ। नेपाल विश्वको 49औं ठूलो जनसङ्ख्याको आधारमा रहेको छ। नेपाल विश्वको 22 ठूलो भूपरिवेष्टित राज्यमा रहेको छ। नेपाल एसियाको 8औं ठूलो भूपरिवेष्टित मुलुक हो। नेपाल समुद्र नभएको मुलुक हो। नेपालको भौगोलिक विभाजन। भौगोलिक दृष्टिकोणले नेपाललाई निम्न तीन भागमा विभाजन गरिएको छ। हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। हिमाली प्रदेशमा 21 वटा जिल्लाहरू रहेको छ। पहाडी प्रदेशमा 35 वटा जिल्लाहरू रहेको छ। तराई प्रदेशमा 21 वटा जिल्लाहरू रहेको छ। 2079 साल जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,580 जना रहेको छ। पुरुषको जनसङ्ख्या 1,42,53,551 जना रहेको छ। महिलाको जनसङ्ख्या 1,49,11,027 जना रहेको छ। हाल नेपालमा रहेका स्थानीय तह 753 वटा रहेको, सरकार 761 वटा रहेको, प्रदेश 7 वटा रहेको छ। जिल्ला 77 वटा रहेको, गाउँपालिका 460 वटा रहेको, महानगरपालिका 6 वटा रहेको, उपमहानगरपालिका 11 वटा रहेको, नगरपालिका 276, महानगरपालिका, उपमहानगरपालिका सहित 293 वटा रहेको छ। तपाई कुन जिल्लादेखि हुनुहुन्छ? कमेन्ट गर्नुहोला। लोकसेवाको परीक्षामा सफल होस्। धन्यवाद।